Good morning, good afternoon, good evening, नमस्ते। फेरिबाट सावित्री मल्ल रोचक भिडियो लिएर आएको छु तपाईँको सामु। अन्तिम भिडियो 2023को 31st of December 2023, all the way from Australia, Canberra. अनि एउटा मेसेज दिन चाहन्छु या क्वेसन सोध्न चाहन्छु तपाईँलाई, के तपाईँ 2023लाई या योभन्दा अगाडिको वर्षलाई धेरै कम्प्लेन गरिराख्नु भएको छ भन्नाले तपाईँले गर्न खोज्नु भएको प्रोग्रेसहरू केही पनि भएन या तपाईँले लेखेको गोलहरू पुरा भएन अहिलेसम्म पनि, यो भिडियो हेरेपछि तपाईँको पक्कै पनि 2024 चाहिँ एकदमै बेस्ट अफ the year, तपाईँको लाइफको अहिलेसम्मको एकदम बेस्ट इयर बन्न सक्नेछ। अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरूको लागि मैले धेरै रिसर्च गरेर हजुर, how to unstuck in your life in 2024। आजको ब्याकग्राउन्ड हेर्नुभएको छ, यो मेरो योगा हाउस हो। Lot of plants, I love plants है। अनि आज अन्तिम दिन, अन्तिम दिन 2023 साल, हाम्रो उताबाट बिएसमा हाम्रो 2080 भइसकेको छ। आज अन्तिम दिन मैले तपाईँहरूलाई एउटा म्यासेज दिन चाहन्छु भने यो भिडियोबाट म तपाईँहरूको लागि प्रेजेन्टेसनै क्रिएट गरेको छु। It's very exciting presentation. अनि यो भिडियोमा होपफुली तपाईँले धेरै कुरा यो भिडियोबाट सिक्न सक्नुहुनेछ। नम्बर वान, तपाईँको 2023 कस्तो भयो होला? तपाईँको 2023 है, तपाईँको 2023 hopefully it was beautiful. अनि तपाईँले सोचेको कुराहरू सबै पुग्यो होला है। 2024, 2023मा तपाईँले गर्न खोज्नुभएको के के कुराहरू पुगेन त या पुग्यो? सकेसम्म नपुगेको कुरा भन्दा नि पुगेको कुराहरू राख्नु होला, पुगेको कुरा राख्नु होला। लेसन हो यो। अफकोर्स म तपाईँलाई थाहा छ, म सकेसम्म एजुकेसनमा फोकस गर्छु। मेरो हरेक भिडियोहरू एजुकेसनल मोटिभेसन छ। अनि यो भिडियो ट्रेडरहरूले मात्र हेर्नुपर्ने छैन, सबैजनाले, जसलाई पनि how to make your year 2024 the best year of life, you have to watch this video. यदि तपाईँलाई मन पर्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि धन्यवाद छ धेरै धेरै मायाको लागि। अब हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँको इन्स्टाग्राममा धेरैजना हुनुहुन्छ आजकल, मेरो पनि इन्स्टाग्राम छ। इन्स्टाग्राममा कोही साथीभाइले, तपाईँको कुनै इन्फ्लुएन्सरले एउटा ट्रेडिङ गरेर उसले म्यान्सनमा बसिरहेको छ अरे ऊ, अनि अर्को ऊ के भन्छ उसको ल्याम्बोर्गिनी गाडीमा ऊ चढिरहेको छ अरे। ऊ चढ्यो भन्दैमा उसले यति लसेस गरेर अहिले जब विन गरेको छ नि, त्यो स्टोरी अरूको लाइफमा चाहिँ म्याच हुन सक्दैन। भन्न खोजेको के हो भने जुन मान्छेले अहिले विन गरेको छ नि लाइफमा, इक्जाम्पल, त्यो मान्छेले धेरै लसेसहरूबाट गएको हुन्छ है। स्पेसली ट्रेडिङको कुरा गरेको छु। अनि यो भिडियो चाहिँ मैले ट्रेडर्सहरूको लागि मात्रै लिमिटेड गराएको छैन। यो सबैजना जुन मान्छेलाई अलिकता जिन्दगीमा अगाडि बढ्नु छ, धेरै गर्नु छ, तर how to get unstuck। Unstuck भनेको चाहिँ एक ठाउँमा छु, मलाई थाहा छैन म कसरी अगाडि बढ्ने यो ठाउँबाट भन्ने छ भने यो भिडियो चाहिँ 100% तपाईँको लागि हो है। अब यो how to make your year 2024 the best year of your life, number one, तपाईँले 2023 चाहिँ रिफ्लेक्ट गर्नुपर्ने हुन्छ है। 2023 कस्तो भयो तपाईँको? नम्बर वान, पास्ट 2023लाई मात्रै रिफ्लेक्ट नगर्नु। मेरो विचारमा तपाईँले त्योभन्दा अर्लियर इयर 20 कोभिड पछिको लाइफ अलिकति डिभास्टेटिङ छ सबैजनाको लाइफमा। अनि धेरैजना विदेशिनु परेको छ, स्पेसली यो नेपालीहरूको मैले लागि भनिरहेको छु। हामी विदेशिनु पर्नुको कारण के हो त भन्दा फ्रिडमको लागि, एउटा लाइफमा चाहिने एउटा what ever you say, wealth भन्नुहुन्छ, लग्जरी भन्नुहुन्छ, अनि एउटा फ्रिडम अनि राइट्स, एउटा ह्युमन राइट्सको लागि। अनि you don't want to put in a box। हाम्रो नेपालको स्थिति सबैलाई थाहा छ है। भन्न खोजेको के हो भने हामी आफ्नो रियालिटी हामीले आफै क्रिएट गर्नलाई हामी भौतारिएर देश विदेश भागिराख्नु परेको छ, किनभने हाम्रो आफ्नो राइट हाम्रो देशमा पाएका छैनौँ। नपाएर मेरो केसमा भन्दा म 2008मा किन म मास्टर्स गरेर टिचिङ राम्रो, I was making good money there as well, तर किन म विदेशिनु पर्यो? Of course to see and to seek more opportunities। अनि त्यही भएर त्यतिखेरको टाइम र अहिलेको टाइममा धेरै फरक भइसकेको छ। अहिले मैले देखिरहेको छु नेपालबाट नै गर्नेहरूले यस्तो राम्रो गरिराख्नु भएको छ। हजुरहरूलाई मैले त्यही सल्लाह दिन्छु कि reflection is the key। Reflection भनेको इयरको मात्रै होइन, आफ्नो पनि हुन्छ। 2023 सालमा मैले के के गरेँ राम्रो कुरा र मैले के के गर्न बाँकी छ अझै भनेको लाइफमा यदि तपाईँको आज लास्ट डे थियो जिन्दगीमा भने तपाईँ के गरेर मर्न चाहनुहुन्छ त? अर्काको कम्प्लेन गरेर मर्न चाहनुहुन्छ?
अर्काको कुरा गरेको राम्रो गरेर देखेको देखेर जेलस भएर बस्न चाहनुहुन्छ या आफ्नो बारेमा कम्प्लेन गर्न चाहनुहुन्छ या अर्काको बारेमा कम्प्लेन गर्न चाहनुहुन्छ? त्यही भएर live your life as you're living at the end, like अन्तिम दिन जस्तो बाँच्नुहुन्छ त्यस्तै हरेक दिन बाँच्यो भने तपाईँलाई कुनै केही परिहाल्यो भने पनि केही रिग्रेट चाहिँ हुँदैन। सपोज एउटा मैले इक्जाम्पल दिन्छु, रिलेसनसिपको इक्जाम्पल, अनि त्यसपछि हाम्रो प्यारेन्टिङको इक्जाम्पल, किनभने म एउटा त्यो सबै एक्सपिरियन्स गरेको हुनाले। त्यही भएर हजुरहरूलाई कम्प्लेन गर्न छोड्नु भयो भने रिफ्लेक्सन भनेको त्यसमा पनि छ। कम्प्लेन गर्न जब यदि हामीले धेरै लसेसहरू 23मा खाएका छौँ भने 24मा त्यो नगर्नलाई हामीले के के गर्नुपर्छ त है? मैले त्यो before we leap into 2024, take a moment to reflect on the past years. That could be any years. What did you do well? Where did you go or whatever, face challenges? Did you face any challenges? If you faced any challenges, what was the reason behind that? And what was the journey as a trader? I mean, this is not only for trader guys, remember that. What can you do better in the future? भनेको आज जे गर्नुभयो या योभन्दा अगाडि जे गर्नुभयो, आजको 31st of December 2023सम्म तपाईँले जे जे गर्नुभएको थियो, के के कुराले राम्रो गरेर तपाईँको अगाडि बढ्यो र के के कुरा नगरेर अगाडि बढिरहेको छैन, त्यो रिफ्लेक्सन एकदम जरुरी छ। त्यही भएर यदि तपाईँको आज अन्तिम दिन थियो यो संसारमा भने तपाईँ कस्तो तरिकाले बाँच्न चाहनुहुन्छ? Just go hug someone. आफ्नो आमा बाउलाई माया दिनु, धेरैभन्दा धेरै माया दिनु, अनि आफ्नो श्रीमतीलाई पनि एउटा लक्ष्मीको दर्जा दिनु, घरमा दिदीबहिनीलाई लक्ष्मीको दर्जा दिनुभयो भने लक्ष्मी पनि घरमा आउँछिन्। अर्को कुरा चाहिँ रेस्पेक्ट। जे कुराको जुन ठाउँमा रेस्पेक्ट हुन्छ त्यो कुरा ग्रो हुँदै जान्छ है। त्यो चाहिँ एकदम ख्याल गर्नुहोला। यो चाहिँ एकदमै जीवन तत्त्व हो जुन मलाई एकदम मन परेको कुरा। अब हजुर के थ्याङ्कफुल हुनुहुन्छ हरेक क्षण? यस्तो राम्रो वेदरमा म अहिले घामको अगाडि र मेरो सन सेड रुम छ, जुन चाहिँ एउटा नर्सरी छ मेरो पछाडि, नर्सरीको अगाडि बसेर मैले यसरी भगवान्को नाम लिएर या जसको पनि नाम लिएर आफ्नो सासलाई फिल गरेर म ध्यान गर्न सक्छु भने त्यो जस्तो ग्रेटफुलनेस केही पनि छैन। I'm thankful for that. अनि तपाईँले सायद चरा चुरुङ्गीको पनि आवाज सुन्नुहुन्छ, किनभने यो मेरो घर, it's big house, it's beautiful. I am truly thankful. प्लान्ट्सहरू धेरै भएको हुनाले धेरै चराचुरुङ्गीहरू कराइरहेको हुन्छ। Whether it was a year of significant growth. अब यदि तपाईँ 2023 सिग्निफिकेन्ट ग्रोथ थियो कि तपाईँको ट्रेडिङ बिजनेसमा राम्रो इन्कम भयो कि या लसेस भयो कि या ब्रेक इभेन थियो कि, what ever was it, अब के लेसन लर्न गर्नुभयो त तपाईँले 2023बाट? त्यो लेसनलाई तपाईँले एक्सपिरियन्स गर्नु, हरेक कुरालाई एक्सपिरियन्स गर्नु, लेख्नु, अनि त्यसपछि फ्युचरमा त्योभन्दा राम्रो गर्न के गर्नुपर्छ त, फ्युचरमा त्योभन्दा राम्रो गर्न के गर्नुपर्छ त? मैले यो ट्रेडरको लागि मात्रै होइन, हरेक प्रोफेसनमा हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भनेको छु है। लर्निङ how to trade. अब बेसिकली मेरो यो लेसन, यो च्यानल चाहिँ ट्रेडिङको बारेमा भएको हुनाले मैले ट्रेडिङलाई फोकस गरेको छु, तर यो लेसन संसारमा यदि डक्टर भएर, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही अन्टरप्रेनर हुनुहुन्छ अरे, कोही डिजिटल अब marketing, whatever you're doing, website creator हुनुहुन्छ अनि युट्युब क्रिएटर हुनुहुन्छ भने पनि हिजोभन्दा आज म कसरी आफूले आफूलाई इम्प्रुभ गर्न सक्छु, एटलिस्ट 1% डे। ट्रेडिङ पनि एक्ज्याक्टली सेम नै हो है। अनि it's never too late to improve yourself or ourself or myself. हामी आफूमाथि बढी फोकस गरेर आफूलाई इम्प्रुभ गर्न खोज्यौँ भने, जब हाम्रो औँला अरूलाई ठडाउन कम गऱ्यौँ भने मात्रै हाम्रो जीवनमा धेरै शान्ति, सुख र समृद्धि आउँछ। साँच्चै भनेको यो चाहिँ जब आफूले आफूलाई रिफ्लेक्ट गर्नुहुन्छ, आफूले आफूलाई भित्र झाँकेर हेर्नुहुन्छ, हु you really are है, त्यो चाहिँ एकदमै लेसन सेल्फ रिफ्लेक्सन 2023मा के के भयो। अनि thankfulness is the greatness towards attracting all the beautiful things in life है। थ्याङ्कफुलनेस अनि ग्रेटिच्युड, यो चाहिँ यदि तपाईँले तपाईँको लाइफमा नभइसकेको कुराभन्दा पछि, यो चाहिँ इक्जाम्पल एकदमै आफ्नो लाइफमा हुन बाँकी भएको कुरा अलरेडी तपाईँले भगवान्लाई धन्यवाद छ, तपाईँले मलाई मेरो जीवनमा यस्तो राम्रो राम्रो कुरा दिइसक्नुभयो। सनलाइट छ आज मेरो, no artificial light, how beautiful it is है। अनि हुनभन्दा पहिले तपाईँले केही कुरालाई थ्याङ्कफुल हुनुभयो भने भगवान्को अगाडि के हुन्छ त भन्दाखेरि, I have no choice to give you what you want.
That's how it works. Manifestation पनि त्यसरी, law of attraction, whatever you say, universal लले त्यही गर्छ कि यदि तपाईँलाई तिनवटा कुरा तपाईँको जीवनमा म्याक्सिमम् चाहिन्थ्यो भने तिनवटा कुरा के के हो त? तिनवटा कुरामा एकदम फोकस गर्नु लाइफमा, तपाईँको लाइफमा त्यो हुन हुन 100% भएर छाड्छ है। अनि थ्याङ्कफुलनेस, यो चाहिँ एकदम जरुरी छ। Let's go to the slide again. अनि त्यसपछि हाम्रो अब तपाईँलाई केही कुरा इम्प्रुभ गर्न छ, एक कुरा इम्प्रुभ गर्न छ, whatever you can continue है। इङ्गेज केमा गर्नु पर्यो मेन भने हाम्रो सेल्फ रिफ्लेक्सनमा, अनि त्यसपछि हामी आफूले आफूलाई इम्प्रुभ गर्नमा। अनि let's goal set भनेको तपाईँको गोल के छ त, 2024को गोल के छ? अनि अर्को कुरा मैले हाम्रो प्राइभेट कोचिङ सेसनहरूमा पनि मैले धेरै भनिरहेको छु, यो चाहिँ यदि तपाईँले अहिलेसम्म गोल लेख्नु भएको छैन, भिजुअली लेख्ने गोल लेख्नु भएको छैन भने प्लिज लेख्न सुरु गर्नु। थाहा छ मलाई, धेरैजनाले लेख्नुहुन्छ, कतिले लेख्नु हुँदैन, कसैले दिमागमा मात्रै राख्नुहुन्छ, कतिले दिमागमा पनि हुँदैन। तपाईँले यदि प्रोफेसनल ट्रेडर बन्नु छ भने तपाईँले के के कुराहरू गर्नुपर्ने हुन्छ? 2024को लागि मैले गोल सेटिङ गर्दैछु। सपोज मैले गोल इक्जाम्पल दिन्छु। सपोज कसैलाई 100K subscribers मेरो युट्युब च्यानलमा होस् भनेर कसैले गोल सेट गरेछ भने अभियसली 2024को गोल त्यो छ भने त्यो पनि पुरा हुन्छ है। कसैलाई होइन, मैले I will 2023मा 1 मिलियनको के भयो, 1 मिलियन कट्यो मेरो, के कट्यो, इन्कम कट्यो है। या मलाई आज एउटा भनौँ whatever it's like material things हुन्छ, कसैलाई स्पिरिचुअल गोल हुन्छ, कसैको फाइनेन्सियल गोल हुन्छ, कसैको पर्सनल गोल हुन्छ, कसैको रिलेसनसिप गोल हुन्छ, कसैको इभन हेल्थ गोल हुन्छ, हेल्थ हुन्छ, कसैलाई वेट लस गर्ने एउटा गोल हुन्छ भने तपाईँको गोल के हो त? सबैजनाको गोल फरक फरक हुन्छ, किनभने हामी, म र तपाईँ एउटा मान्छे होइन, we are different individuals. त्यही भएर you have to write your goal, लेख्नु होला है। And as any professional trader should, के गर्नुपर्छ त? पर्फेक्ट टाइम भनेको चाहिँ एउटा गोल लेख्नै पर्ने हुन्छ। हामीले जबसम्म गोल कङ्क्रिट तरिकाले लेख्दैनौँ, वालमा टाँसेर हेर्दैनौँ चौबिसै घन्टा, चौबिसै घन्टा भनेको छ भने एटलिस्ट तपाईँले त्यो गोल कार्डलाई चाहिँ हेरिराख्नु पर्ने चाहिँ हुन्छ है। यो साइन्टिफिकली प्रुभन छ। मैले साइन्टिफिक यो कुराहरू जति अहिले भनिरहेको छु, यो कम्प्लिटली रिसर्च गरेर 3-4 घन्टाको रिसर्च गरेपछि मात्रै तपाईँहरूलाई मैले इन्फर्मेसन लिएर आउँछु। यत्तिकै मैले हावातालमा यो त्यो त्यो भनेर होइन कि you whatever information you are hearing right now, this is completely proven and scientifically approved and proved as well. अनि हरेक कुरा, हरेक मान्छेको जीवनमा कसैको एउटा सानो गोल हुन्छ भने कसैको ठुलो गोल हुन्छ भने सकेसम्म गोल अलिकता ठुलै राख्नु अरे के। एउटा हाम्रो भनाइ पनि छ नि, कतिजना कविहरूले भन्नुभएको छ हाम्रै भनाइमा, सपना सकेसम्म ठुलै लिनु भन्नुहुन्छ है, चन्द्रमा छुने लिनु होइन। अब सगरमाथा भन्दा माथि अघि अहिले केही पनि छैन, सकेसम्म सगरमाथालाई चढ्ने सपना बोक्नु। जे पनि छ, तपाईँलाई कवि बन्न छ अरे, तपाईँलाई राइटर बन्न छ अरे, तपाईँलाई एउटा फ्रिल्यान्सर बन्न छ अरे, what ever, ठुलो गोल राख्नु न, एटलिस्ट इन्कम गोल हुनसक्छ है। त्यो लेख्नुभयो भने त्यो ट्रुली लेखेको कुरा पुग्छ, देखेको भन्दा पनि लेखेको आफ्नो लाइफको लागि। मैले फेरि भनिहालेँ, फेरिबाट अर्को कुरा भन्छु, यदि तपाईँको जीवनमा 2024 तपाईँको लास्ट इयर, लाइफको लास्ट इयर थियो भने बाँच्नको लागि तपाईँले त्यो हरेक दिन कस्तो तरिकाले बाँच्न चाहनुहुन्छ? के सबैलाई कराएर, सबैलाई कम्प्लेन गरेर? मैले त्यही भन्छु, जब तपाईँले कम्प्लेन गर्न छोड्नुहुन्छ, आफ्नो जीवनमा जे भइरहेको छ त्योभन्दा बाहेक माथि सोचेर है, त्योभन्दा माथि सोचेर त्यसपछि तपाईँले के भन्न चाहनुहुन्छ भने म यो प्रब्लमभन्दा माथि छु। प्रब्लम तपाईँको it was for you, not to you. तपाईँलाई इम्प्रुभ गर्नलाई, तपाईँलाई प्रोग्रेस गराउनलाई प्रब्लमहरू आएको हुन्छ लाइफमा। त्यही भएर हरेक च्यालेन्जेसलाई फेस गरेर अगाडि बढ्नु नै त्यसलाई के भनिन्छ, महानता भनिन्छ है। त्यही भएर लेख्नु होला सकेसम्म अनरियलिस्टिक। अनरियलिस्टिक भन्नाले अब म भर्खरै कसैले ट्रेडिङ गर्न सुरु गरेको छ, म एक 1 मिलियन अरू म 7 फिगर ट्रेडर बन्छु सुरु गर्दा बित्तिकै, त्यो चाहिँ असम्भव रियलिस्टिक एउटा गोल हो। त्यही भएर यस्तो खालको गोल लेख्नु जुन चाहिँ तपाईँले एक्जिक्युट गर्न पनि सजिलो हुन्छ है, रिजल्ट पनि तपाईँलाई क्रिएट गर्न सजिलो हुन्छ। अब गोल सेटिङ त भइहाल्यो, जस्तै इक्जाम्पलहरू मैले दिन्छु। जस्तै एउटा चाहिँ goal like I want to become a millionaire by the end of 2024. Suppose तपाईँको गोल छ millionaire, and or even I am the first millionaire in my family. How good is that?
I think this is really isn't realistic for most people भनेको कतिजनालाई यो रियलिस्टिकै छैन। उहाँले विश्वासै गर्नुहुन्न यो पोसिबल छ भनेर। तर के विश्वास गर्नुहुन्छ तपाईँले? It's possible. Are you working? यदि तपाईँले के वर्षदेखि यही भिजनमा काम गरिराख्नु भएको थियो भने it is possible. Come on guys, everything is possible if you really believe. तपाईँ जे हुनुहुन्छ, तपाईँ जस्तो पनि हुनुहुन्छ अहिले, तपाईँको बिलिफ सिस्टमले गर्दा हुनुहुन्छ है। अनि try defining and setting a more actionable goal surrounding your trading. I mean, again, trading comes because मेरो मेन मिसन भनेको ट्रेडिङमै तपाईँहरूलाई परिपक्व बनाउने, प्रफिटेबल ट्रेडर बनाउने छ यो च्यानल थ्रुबाट। अनि यो च्यानलको एउटा मिसन भनेको चाहिँ धेरैजना, धेरैभन्दा धेरै मान्छेहरूलाई एउटा म्यासेज के दिनु छ भने तपाईँको रियालिटी तपाईँको हातमा छ है, समाजको हातमा छैन, तपाईँको आफन्तीको हातमा छैन, तपाईँको हस्बेन्डको हातमा छैन, तपाईँको वाइफको हातमा छैन। तपाईँको ड्रिम, तपाईँको गोल तपाईँको मात्रै हो। त्यही भएर कहिलेकाहीँ एक्लै पनि काम गर्नुपर्ने हुन्छ जिन्दगीमा। यदि तपाईँलाई अगाडि बढ्नु छ भने you have to walk alone, of course. अनि अब अर्को कुरा के भन्छु भने यदि तपाईँलाई साँच्चैको केही बन्नु छ, कसैको लागि केही गर्नु छ भने त्यो डिजायर तपाईँलाई जुन भगवान्ले दिनुभएको छ नि, त्यो तपाईँको लागि मात्रै हो, तपाईँको हस्बेन्डको लागि, वाइफको लागि होइन। It's hot in here guys, but anyways, त्यही भन्न चाहन्छु, गोल लेख्न नबिर्सिनु होला। अर्को कुरा चाहिँ गोल चाहिँ रियलिस्टिक लेख्नु होला। अनि अर्को कुरा, हरेक गोल तपाईँको मनमा छ नि, यहाँ भएको गोल चाहिँ त्यो भगवान्ले तपाईँको लागि दिनुभएको हो and it is achievable and possible. There is nothing impossible in the world. There is nothing impossible in the world. अनि कतिजनालाई विश्वास गर्नुहुन्न, किनभने थाहा छ उहाँको सुराउन्डिङ त्यस्तो छ कि surrounding is really creepy, crappy whatever you say. भनेको तपाईँ एउटा माटो, हिलो माटोमा बसिराख्नु भएको छ, हिलो माटोबाट तपाईँ निक्लिन चाहन्छ भने त्यो हिलो माटोको गन्ध तपाईँलाई त्यो मन परिसकेको छ भने त्योभन्दा बाहिर जाँदा तपाईँलाई एकदम अनकम्फर्टेबल चाहिँ हुनसक्छ। त्यो भनेको चाहिँ it's growth भनेको कस्तो हो भने माइन्डको ग्रोथ होस् या तपाईँको सुराउन्डिङको ग्रोथ होस् नि, it has to come from inner force. तपाईँको भित्रको फोर्सले तपाईँलाई भन्छ कि I need to change. तपाईँको सोच जबसम्म चेन्ज हुँदैन तपाईँको रिजल्ट यो ट्रेडिङमा होस् या जीवनको कुनै पनि क्षेत्रमा होस्, चाहे तपाईँको हस्बेन्ड वाइफको क्षेत्रमा होस्, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डको क्षेत्रमा होस् या तपाईँको अफिसमा होस् या तपाईँको आफ्नै बिजनेसमा होस्, जेमा पनि हुन्छ, तपाईँको जीवनमा हेल्थमा हुन्छ या आफ्नो वेलबिङमा हुन्छ, तपाईँको मेन्टल हेल्थमा, वेलबिङमा, तपाईँलाई जबसम्म त्यो आफ्नो गरेको कुरामा भनौँ न अब गरिराख्नु भएको छ त्यसले पोजिटिभ रिजल्ट दिएछन् भने तपाईँ until you are not comfortable or you are really comfortable what you're doing, you don't to change, तपाईँको लाइफ चेन्ज हुँदैन। तपाईँको सोच चेन्ज हुनुपर्छ त्यसको लागि। अनि त्यसपछि example of good trading, trading goal मैले किन भन्यो भने अफकोर्स मेरो यो एजुकेसन थ्रु ट्रेडिङको मैले एजुकेसनहरू प्रोभाइड गर्छु। अनि सकेसम्म रोड म्याप चाहिँ राख्नु होला 2024को लागि। मैले अलरेडी दिइसकेको छु मेरो टिमलाई। सकेसम्म रिसोर्सेसहरू दिएको छ, भिडियोहरू जुन रेकर्डेड भिडियोहरू मैले पठाइरहेको हुन्छु, इभन मेरो युट्युब च्यानलको भिडियो हरेक भिडियो हेरिदिनु होला। त्यसमा केही न केही नयाँ लेसन तपाईँले स्योर सिक्नुहुन्छ, किनभने हरेक भिडियोमा मैले भनिहालेँ त्यो 15 मिनटको या आधा घन्टाको, इभन कुनै कुनै भिडियो 1 घन्टाको, त्यो भिडियो बनाउनलाई एटलिस्ट 5-7 घन्टाको रिसर्च र स्टडी गरिएको छ। हरेक भिडियो भनेको मेहनत गरिएको छ। यस त्यति प्रोफेसनल नहोला है, तर हरेक भिडियोमा तपाईँले एउटा यस्तो राम्रो इन्फर्मेसन चाहिँ थाहा पाउनुहुन्छ जुन चाहिँ तपाईँलाई तपाईँको जीवनको लागि इम्प्रुभ गर्नको लागि चाहिँ एकदमै त्यसले मेहनत हेल्प चाहिँ गर्छ। सकेसम्म ट्रेडिङ प्लानलाई के गर्नु भने फलो गर्नु होला है। ट्रेडिङ प्लान छ भने यदि तपाईँ साँच्चैको ट्रेडर बन्न चाहनुहुन्छ भने आफ्नो ट्रेडिङ प्लानलाई फलो गर्नुभयो भने मात्रै तपाईँको रिजल्ट राम्रो हुन्छ। अनि सकेसम्म तपाईँको एक्जिक्युसनमा फोकस गर्नु मनीमा भन्दा पनि है। मनीमा किनभने मनीमा जब हामी एट्याच भइन्छ या फोकस भइन्छ भने हाम्रो एक्जिक्युसन, हामी फोकस नै मनीमा छौँ भने हाम्रो एक्जिक्युसन के हुन्छ, स्लो हुन्छ या even we will skip that step. Consistency त्यसमा हुन्छ जब तपाईँको एउटा ट्रेडिङ प्लानलाई हमेसा एक्ज्याक्टली फलो गर्नुहुन्छ। Always you're following the same, you executing the same process, same process, same rule. You know what, trading is boring actually. सिधै भन्छु मैले, ट्रेडिङ is really boring. किन थाहा छ? तपाईँले त्यही एउटै कुरा सधैँ गर्ने हो, एउटै कुरा रिपिटेड तरिकाले गर्ने हो, कहिलेसम्म? Life time. Trading is boring. यदि तपाईँलाई fun, if you are looking for some fun, You should go to Disneyland, right? डिज्नील्यान्डमा जानु, नेटफ्लिक्स हेर्नु, त्यो चाहिँ तपाईँको लागि फन होला है। इभन मुभीहरू हेर्नुहुन्छ होला। I don't know what kind of movie you watch, wasting time maybe, I don't know, डोपामिनको लागि, फेक डोपामिनको लागि मेबी कोही मान्छेहरू डान्स गरेको होइन। अब it's completely your choice, but my main mission is to trading is boring, yes, and it's really hard, hardly learn skill. तर once you master it is you can make fortune out of it. Fortune, freedom, जुन चाहिँ location freedom, financial freedom and time freedom, location freedom, financial freedom and time freedom. It is exciting, and I'm definitely hoping your 2024 is going to be the best year of your life if you watch this video until the end. त्यो भन्दै अब चाहिँ मैले तपाईँहरूलाई एक्जिक्युसन भइसक्यो हाम्रो ट्रेडिङको। अब अर्को कुरा, सकेसम्म एउटा बुक चाहिँ पढ्नु होला। मसँग चार पाँचवटा बुकहरूको इक्जाम्पल छ, मैले त्यो पनि इक्जाम्पल पछि दिन्छु। जस्तै Trading is the Zone, Trading in the Zone है, एउटा यसको मैले समरी लिएर आउँदैछु अर्को न्यू भिडियोजमा, एक्साइटेड यही। अनि त्यसपछि एउटा डिसिप्लिन ट्रेडरको पनि मैले अर्को एउटा समरी लिएर आउँदैछु, त्यो अर्को भिडियोमा हुन्छ। अनि अर्को चाहिँ तपाईँलाई इन्टेलिजेन्ट इन्भेस्टर, इन्टेलिजेन्ट इन्भेस्टरले के गर्छ तपाईँलाई थाहा छ? इन्टेलिजेन्ट इन्भेस्टरले जहिले पनि उसले अपर्च्युनिटी एकदम खोजिरहेको हुन्छ कि he or she will not let the money run away. Run away भनेको अपर्च्युनिटीलाई रन अवे गर्न दिँदैन उसले। He or she is watching the opportunity. Intelligent भन्न खोजेको सकेसम्म उसले कुनै पनि अपर्च्युनिटी नखोजेपछि there is chances that more wins, very much wins. There are lots of birds out there. My God, you can hear a lot of beautiful noise, and there are birds, babies are, oh my God, so many birds. Anyways, also please यो बुक चाहिँ पढ्नु होला तपाईँहरूले, Best Loser Wins, Best Loser Wins, जसले लुज गर्न जानेको छ त्यो मान्छेले विन चाहिँ 100% गर्छ, बाई टम हौगार्ड्स। यो चाहिँ हाम्रो टेक नोट्स नोट, यो चाहिँ पढ्नु होला, तपाईँहरूको लागि यो चाहिँ पढ्नु होला है। अनि अर्को कुरा चाहिँ तपाईँलाई मैले के देखाउँछु त भन्दाखेरि मेडिटेट गर्नुहुन्छ कि गर्नु हुँदैन? तपाईँलाई एउटा मेडिटेसनको एउटा रिसर्चले भनेको कुरा मैले तपाईँलाई भन्दैछु है, रिसर्चले भनेको कुरा भन्दैछु। रिसर्चले के भन्छ भन्दाखेरि जुन मान्छेले यदि यति 10 मिनट बिफोर बेड या अर्ली मर्निङमा 5 मिनटदेखि 15 मिनटसम्म मेडिटेट गर्छ, त्यो मान्छेको माइन्ड एकदम क्लियर भनेको त्यो मान्छेले डिसिसन लिन शक्ति एकदम बढेर आउँछ। अनि त्यसपछि त्यो मान्छेको भिजन क्लियर हुन्छ। त्यो मान्छेको दिमागमा जुन क्र्यापहरू, जुन यो सोसल मिडियाको क्र्यापहरू छ, न्युजहरू छ, अनि जुन सिचुएसन, ब्याड सिचुएसन लाइफमा भए पनि that person has lot of resilience. त्यो भनेको intelligent, he will be emotionally very intelligent है। इमोसनली इन्टेलिजेन्ट भनेको एकदम राम्रो क्याट टपिक हो। Probably I will make that make video about this topic as well, emotional intelligent. मैले लिडरसिप एन्ड म्यानेजमेन्ट 9 वर्षसम्म पढाउँदाखेरि यो एउटा एकदम मेजर सब्जेक्ट रहेको थियो। मैले धेरै वर्ष धेरैजनालाई पढाइसकेको छु। स्पेसली लिडरहरूको लागि चाहिने कुरा इमोसनल इन्टेलिजेन्स एकदम जरुरी। अनि यो इमोसनल इन्टेलिजेन्स चाहिँ ट्रेडरहरूको लागि पनि चाहिने कुरा छ। ट्रेडरहरूले सकेसम्म आफ्नो इमोसन्सलाई कतिखेर दबाएर राख्ने, किनभने तपाईँले रुल बेस्ड ट्रेड गर्नुभयो भने तपाईँको ट्रेडिङको जुन रिजल्ट छ साँच्चैको हाई भएर आउँछ। प्र्याक्टिस गर्नु होला। अबदेखिको अबको 3 महिना, 6 महिना, 9 महिना, 12 महिना, 2024को लागि तपाईँको होमवर्क मेरोबाट तर्फबाट है, त्यो सबैजनाले जसले हेर्नु भएको छ, होमवर्क चाहिँ तपाईँको एउटा प्लान बनाउनु, त्यो प्लानलाई कम्प्लिटली फलो गर्नु, प्लान बनाउनु। तर अब मेरो इन्टर्नल स्टुडेन्टलाई मैले प्लान दिइसकेको छु, अनि कति नयाँ आउनेवाला हुन्छ उहाँले पाउनुहुन्छ। तर तपाईँले यदि तपाईँ कोही सुनिराख्नु भएको छ भने yes, you can create your own plan. It's possible, you can create. If you need my help, let me know, okay? अनि त्यसपछि तपाईँहरू साइकोलोजिकल गोल के हो त भन्दाखेरि मेडिटेसनले तपाईँलाई एउटा कुरा के दिन्छ त भन्दाखेरि आफ्नो लाइफमा यदि तपाईँ केही कुरा भइरहेको छ भने you will focus more in positivity than negativity है। तपाईँको माइन्डलाई रिसेट गर्नु छ। एउटा कुरा के भन्छु भने जस्तै तपाईँको दिमाग, तपाईँको मोबाइल फोन या iPhone, whatever you use it, तपाईँको फोन किन तपाईँले चार्ज गर्नुहुन्छ, त्यस्तै तपाईँको माइन्डलाई काम गर्नलाई तपाईँले चार्ज गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको एक दिन एकछिन माइन्डलाई काम राख्ने हो। काम राख्नु, मान्छे के दिमागमा जस्ट रेस्टलेस राख्नु।
Don't think anything, just let the thing come, होइन? तपाईँको दिमागमा सोचाइहरू कति धेरै आउँछ, के के सोचाइ चाहिँ आउँदो रहेछ भनेर हेर्दै जानु त, वाच गर्दै जानु। Let it go, let them come and let it go. सोचाइहरू आउँछ अनि के आउँदो रहेछ भनेर तपाईँले एनालाइज गर्नु, त्यसपछि जान दिनु। आउँछ, जान्छ। सपोज फियर आउँछ होला, ग्रिडको सोचाइहरू आउँछ होला, अनि मेबी तपाईँलाई स्याड कहिलेकाहीँ पास्टमा भएको कुनै इन्सिडेन्टको बारेमा तपाईँलाई दिमागमा आउँछ होला। तर त्यसले तपाईँलाई केही असर पारेन भने चाहिँ तपाईँ साँच्चै बिस्तारै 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 you watch your consciousness भनेको तपाईँले जे अहिलेसम्म गरिराख्नु भएको छ नि, त्यो अनकन्सियस माइन्डले गरेको हुनाले। अनकन्सियस किन भन्दाखेरि हामी प्रोग्राम छौँ। हाम्रो संसार यस्तो बनाइएको छ कि यो सोसल मिडियाले, हाम्रो कम्युनिटीले, होइन, स्पेसली हाम्रो नेताहरू जति पनि हुनुहुन्छ, यो देशमा भएको कन्डिसनहरूले कस्तो भइरहेको छ भने हामी प्रोग्राम किन छौँ भन्दाखेरि हामीले गर्न खोजेको कुरा हामी विश्वासै किन गर्दैनौँ भने हामी अर्काले भनेको कुरामा बढी विश्वास किन गर्छौँ? किनभने हामीले आफ्नो सोच्न सक्ने छैन, किनभने हामीले माइन्डलाई कुनै रेस्टै दिएको छैनौँ। त्यही भएर तपाईँको माइन्डलाई रेस्ट दिनु छ भने एटलिस्ट मेडिटेट गर्नु नछोड्नु होला। मोर इक्जाम्पल छ यहाँ मसँग। Now we want you to take any one, होइन, of these examples or goals. Use them for inspiration for creating your own list of actionable goal. Actionable goal मा मैले तपाईँलाई एक दिनको कुरा गर्छु मैले। सपोज तपाईँ आज 31st of December 2023मा तपाईँको आज लास्ट डे हो अरे, तपाईँ के गरेर बित्न, के गरेर यो तपाईँको लास्ट 28, 24 आवर्समा म तपाईँसँग 4 आवर्स मात्रै बाँकी छ अरे, त्यो 4 घन्टा तपाईँ के गरेर बिताउन चाहनुहुन्छ? आफूलाई आफूलाई चिन्न चाहनुहुन्छ नि, त्यही भएर हो किन भन्नु त, आफूलाई चिन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो तपाईँको के थियो, तपाईँले इन्सपायर्ड एक्सन के गर्न चाहनुहुन्थ्यो, त्यो चाहिँ तपाईँले लेखेर राख्नु पर्यो है। हरेक दिन तपाईँको लास्ट डे जस्तो गरेर बाँच्नु त you become the king and you become the queen, guys, that is the truth. स्याडनेसमा नबिताउनु होला है। You can even copy them. हाम्रोबाट कपी पनि गर्न मिल्छ तपाईँले, होइन, कसैको कपी गर्न मिल्छ। भिजन बोर्ड बनाउनु, what ever the goal, मैले कुरा गरेको छु, गोलको कुरा गरेको छु है। यस्तो गोल बनाउनु जुन चाहिँ एक्सनेबल छ। गोल कार्डमा लेखियो अरे मलाई I want to lose my weight by maybe, I don't know, maybe March 25मा तपाईँले आफ्नो तपाईँको 10 केजी वेट लुज गर्न चाहनुहुन्छ, someone who wants to lose weight है, यस उहाँको लागि। अनि उहाँले चाहिँ मेबी उहाँले जिम जोइन गर्नुपर्ने हुन्छ, maybe he has to, she has to watch what they eating, drink lots of water, whatever त्यो छ। अब तर उहाँले केही पनि गर्नु हुँदैन भने त्यो कहिले पनि त्यो पुरा चाहिँ हुँदैन। गोल तब पुरा हुन्छ तब हामीले एक्सन लिन्छ है। Same thing in trading. ट्रेडिङमा पनि हो, तपाईँले कोच हायर गर्नुभयो अरे, सपोज कोच हायर गर्नुभयो, कोचले पढाइरहेको छ, तर मैले भनिहालेँ मेरो 1000 स्टुडेन्टलाई मैले पढाएँ, 1000मा जम्मा 30जना मात्रै प्रो ट्रेडर भएर निस्किनु भयो, अरू सबै 50% चाहिँ उहाँले here and there पैसा बनाउनुहुन्छ, अरू 50% चाहिँ उहाँले कहिले पनि एक्जिक्युट गर्नु भएन, दिएको रिसोर्सेसहरू पढ्नु भएन, खोलेर हेर्नु भएन, भिडियो कहिले हेर्नु भएन भनेपछि उहाँहरूले आफ्नो पैसा वेस्ट मात्रै गर्नुभयो। त्यो भएर मेरो कोचिङ सेसनमा कोही आउनुहुन्छ भने मैले उहाँहरूलाई एउटा कुरा पहिले नै चेक गर्छु, किनभने if you or he or she is really really into this game which is called trading, it's not everyone's game. सबैलाई पैसा त बनाउन छ, सजिलो तरिकाले पैसा ट्रेडिङमा आउँछ जब सिकिन्छ। पहिला सिक्न गाह्रो हो, सिकिसकेपछि पैसा सजिलोसँग आउँछ, तर त्यही सिक्न सिक्न नै धेरैजना बिचमा के गर्नुहुन्छ भन्दाखेरि गिभअप गर्न ट्राई गर्नुहुन्छ। There is a lot of work, there is a lot of mental work, specially माइन्डको धेरै वर्क छ यसमा है, तर इम्पोसिबल चाहिँ डेफिनेटली छैन। अनि स्पेसली एउटा लेडिजले कसरी गर्न सक्छ होला? मेरो तिनवटा बच्चाको आमा हो म है, अनि मलाई मेरो ट्वेन्टिजमा मलाई ट्रेडिङ भन्ने केही थाहा छैन, थर्टिजमा पनि थाहा थिएन guys, can you believe that? जब मैले 30 क्रस गरेपछि जब रिसर्च गर्न, रिसर्च रिसर्च है, जब धेरै हेर्दा हेर्दै कसरी यो, because hard work is not the way of earning money, there must be some way out. किन हामी जन्मेको के काम गर्यो, तिनवटा जब थियो मेरो पहिला है, म मेलबर्नमा बस्दा तिनवटा जब थियो, क्यानब्रा आएपछि नि तिनवटा जब गर्थेँ म। अनि त्यसपछि जब बच्चाहरू अलिकति सानो हुँदाखेरि अफकोर्स मैले एउटा जब कहिले पनि छोडिनँ। अनि जब म मेटर्निटी लिभमा बस्दा पनि मैले पढ्न चाहिँ छोडिनँ। That's the golden golden lesson I would like to teach you. यदि तपाईँ कुनै लेडिज पनि हुनुहुन्छ या अरेभ जो लेडिजमा मेरो सेसनमा सबैजना हुनुहुन्छ, तर अनफोर्चुनेटली धेरै लेडिजहरूले यो भिडियो हेर्नु भएको छैन, which is I would like to encourage you to watch this video seriously. तिनवटा बच्चाको आमा, फरेक्स ट्रेडिङ मजाले गरेको मात्रै होइन, अरूलाई सिकाउँछु।
अनि अर्को कुरा चाहिँ मैले कसरी सिकेँ, मैले लाइफको कुनै पनि मोमेन्टलाई मैले युजलेस कुरा गरेर कहिले पनि बिताइनँ। मेटर्निटी लिभमा पनि मैले I was completely in with my books. मैले पढेँ, क्वालिफिकेसनहरू मेरो यति धेरै छन् अस्ट्रेलियाको। नेपालमा मैले मास्टर्स अलमोस्ट बोटनीमा मास्टर्स टियुमा गर्दा गर्दै म अस्ट्रेलिया थेसिस न पुरा गर्न सकिनँ, अस्ट्रेलिया आएको थिएँ। त्यसपछि म continuously I have probably 7 qualification in different different subjects in Australia है। त्यसपछि मैले जुन फरेक्स ट्रेडिङको पनि म I'm qualified, I'm certified professional pro trader in Australia. यो चाहिँ मैले अनलाइन पढेको हो। अफकोर्स यहाँ कुनै यसरी पढाइदिने मान्छे, भिडियो यसरी नेपालीमा कसैले बनाइदिने मान्छे भएको भए I would be blessed. मैले भेटिनँ कतै पनि है। त्यही भएर मैले तपाईँहरूलाई सजिलो होला भनेर यो भिडियो बनाउँदैछु। I am truly grateful for your support as well. Thank you so much. Thank you, thank you, thank you. अनि मैले तपाईँलाई 3 सेकेन्ड दिन्छु यो भिडियो सब्सक्राइब गर्न र लाइक गर्नलाई त। 2, 3, 1, thank you. अनि अब चाहिँ तपाईँको जुन स्टेप छ लाइफमा है, अब गोल त लेखिसक्नुभयो अरे, त्यो गोललाई अन ट्र्याक ल्याउनलाई के गर्नुपर्छ त? सपोज जति पनि अहिलेसम्म मिस्टेक तपाईँले गर्नुभएको थियो, अनि जति पनि तपाईँको ब्याड ह्याबिट्सहरू थियो, त्यो ह्याबिट्सहरूलाई तपाईँले के गर्नुपर्छ, नराम्रो ह्याबिट्सलाई के गर्ने, तपाईँले त्यसलाई क्रस गर्दै जानुपर्छ। नराम्रो ह्याबिट्सलाई रिपिट गर्नुभयो भने तपाईँको रिजल्ट पोजिटिभ कहिले नै आउँदैन। अनि कि हामी जो पनि छौँ अहिले, we are sum total of our habits, our thinking and our belief. अर्को फेरि अर्को रिपिट गर्छु मैले, हामी जुन छौँ नि अहिले, हामी एउटा individual, we are all different human being है। हजुर जो हुनुहुन्छ, म जो छु, एभ्री वान is different. अनि हामी जो छौँ अहिले, जहाँ छौँ, जस्तो किसिमको जीवन बिताइरहेछौँ, हाम्रो सोचाइले गर्दा एउटा कुरा, अर्को चाहिँ हाम्रो बानीको कारणले गर्दा, अर्को चाहिँ हाम्रो विश्वासको कारणले गर्दा। के तपाईँ विश्वास गर्नुहुन्छ त्यो जस्तो खालको जीवन तपाईँ बिताइराख्नुभएको छ, तपाईँ डिजर्भ गर्नुहुन्छ? मेरो क्वेसन तपाईँको लागि, big question mark, please ask yourself, do I deserve what I am getting right now? Do you think you deserve more than what you're getting right now? Do you think your habits are bad and you need to change your habits? Maybe habits of drinking, I don't know, maybe, yes. By the way, ड्रिङ्किङको कुरा गर्दाखेरि सम्झना आयो, मेरो बुवा, म 4 वर्षको हुँदाखेरि मेरो बुवा बित्नु भएको थियो। म 4 वर्षको हुँदा उहाँ चाहिँ ड्रिङ्किङ ह्याबिट्सले नै बित्नु भएको हो। उहाँ पनि म जस्तै अन्टरप्रेनर हुनुहुन्थ्यो, ठेकेदार भन्छ नेपालमा है। अनि उहाँ हेभिली बिजनेस अलिकता आफ्नो साथीहरूले बिगारिदिएको कारणले उहाँको जब बिजनेसमा मान्छेको अलिकति तल माथि तल हुन्छ, अरू के छ सहारा, रक्सी नै छ है। रक्सी खाँदा खाँदा क्यान्सरले हिट गर्यो। 29, 39 इयर्स हुनुहुन्थ्यो मेरो बुवा बित्दाखेरि। त्यतिखेरदेखि मेरो आमाको स्ट्रगल तपाईँलाई थाहा छ। हामीहरू 5जना दाजुभाइ दिदीबहिनी, दिदी थिएन मेरो, म एउटै छोरी हो घरमा है। 4जना दाजु र म एउटा बहिनी, 5जनालाई हाम्रो जुन उहाँले कति दुःख गरेर हुर्काइसक्यो, त्यो दुःख देखेर चाहिँ मलाई किन मलाई अहिले जे गरिरहेको छु मेरो कारण के छ त भन्दाखेरि आमाहरूलाई साँच्चैको गाह्रो छ। मैले बुवाहरूलाई गाह्रो छ भन्दिनँ, बुवाहरूलाई पनि गाह्रो छ, तर मैले मेरो आमा एउटा आइमै भएको कारणले गर्दा, म पनि आमा हो, कसैको बहिनी हो, कसैको स्वास्नी हो, त्यो कारणले गर्दा मैले एउटा कुरा के देखेँ भने फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन एकदम जरुरी छ है दिदीबहिनीहरू, मेरो आन्टीहरू। एजलाई कहिले पनि दोष नदिनु होला। तपाईँको age is just the number, anyone can do this. तपाईँले सोचेको कुरा हुन्छ, तर सोचाइ के सोचिराख्नु भएको छ त? होइन म दुखी छु, म गरिब छु, म पीडामै मर्ने हो। No, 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 you can just live the way you want. I can show you the way. मैले देखाउन सक्छु तपाईँलाई कि म पनि त्यही गाउँमा मेरो बाबा रक्सीको कारणले बित्नुभयो है। अनि त्यसपछि मेरो दाई 2015 साल भनौँ 2015मा मेरो दाई पनि केले गर्दा बित्नुभयो, ठुलो दाई है, दिपक मल्ल थियो मेरो दाईको नाम, उहाँ पनि बित्नुभयो। कसरी? रक्सीको कारणले गर्दा। भनेको ह्याबिट्स हेर्नु, गुड ह्याबिट चाहिँ ब्याड कि मैले कसैलाई चेन्ज गर्न सक्छु? मैले कसैलाई चेन्ज गर्न सक्दिनँ। उहाँको दिमागले जे राम्रो ठिक लाग्छ नराम्रो लाग्छ, हामीले कोसिस गरेको हो छुट्याउनलाई, धेरै कोसिस गरेको, फ्यामिलीमा धेरै स्ट्रगल भएको। मेरो लाइफ भन्ने भने स्कुल जान्थेँ, स्कुलबाट आउँदाखेरि दाइको, म चाहिँ स्कुलमा नम्बर 1 थिएँ बाई the way, यदि कसैलाई थाहा छैन भने मैले चाहिँ स्कुल टप गरेको छु नेपालको। म केरवानी माध्यमिक विद्यालयमा पढ्ने, मेरो सायद यो भिडियो कतिजनाले हेर्नु पनि भएको छ। म बुटोलको हो ओरिजिनल्ली, अनि स्कुल टप गरेको छु। You can see my picture in the school still. I was the one girl that who hit that number one position in that batch, specially in that batch. त्योभन्दा पहिला त्यो स्कुलमा त्यति हाइएस्ट पर्सेन्टेज आएको थिएन। त्यतिखेर फर्स्ट डिभिजन भन्दो रहेछ, what ever is होइन, it was almost very good percentage. त्यो मेरो बारेमा हल्का तपाईँलाई भनेको एजुकेसनलाई मैले प्रायोरिटी किन दिएको छु भन्दाखेरि एजुकेसन जरुरी छ लाइफमा, तर हाम्रो जुन स्कुलको सिस्टमको एजुकेसन छ त्यसले चाहिँ कस्तो सिस्टम दिन्छ त भन्दाखेरि अफकोर्स त्यही सिस्टम हो। के सिस्टम त भन्दाखेरि गेट अ डिग्री है, गेट अ डिग्री अनि go to find a job. I don't know whatever the highly pay त हुँदैन, जब पाउनु, जब पाइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको त्यही जबमा 40 वर्ष बिताउनु, रिटायर हुनु, त्यसपछि लाइफ छैन, बिल पे गर्न नै इनफ पैसा हुँदैन त्यो जबबाट है। I'm sorry to say this is the fact. That's why I no longer work for anyone. किन तपाईँले मैले भने मैले ब्रिज चाहिँ बर्न गरेँ 2022 जुलाईमा। मैले फुल टाइम जब म एज एन एकाडेमिक म्यानेजर मैले अस्ट्रेलियाको कुरा गर्दैछु। मैले के गरेँ, I quit my full time job and now what I do, you can see what I do. I'm thankful to God. I just relax and enjoy my time. Anyways, let's not talk about me too much है। आज मेरो बारेमा भन्दा पनि आज तपाईँको बारेमा मैले कुरा राख्न चाहन्छु कि तपाईँको लाइफमा के छ तपाईँको भिजन। प्लिज तपाईँको आफ्नो गोल लेख्नु होला है, गोल लेख्नु होला। सायद यो it's kind of coaching for you, it's free source, free resources. Wow, I'm so glad that of course you're watching till now है। अनि लास्टमा मैले तपाईँलाई के भन्न चाहन्छु भने जीवनमा जे पनि हुन्छ नि हाम्रो लागि हामीलाई राम्रो बनाउनलाई, हामीलाई अगाडि बढाउनलाई बनाउँछ, त्यसलाई नेगेटिभ नलिकन पोजिटिभ लिएर thank you so much for this opportunity. I'm growing every single day, I'm growing every single day है। अब something to note, it's okay if we make a mistake भनेको छ। जस्तै मैले ह्याबिट्सको कुरा गरेको थिएँ, ह्याबिट्सको, अल्कोहल ह्याबिट्सको मेरो परिवारको पनि म इक्जाम्पल दिएँ। अब हामी जे छौँ, जस्तो छौँ, जहाँ पनि छौँ अहिले, हाम्रो एउटा सोचाइले गर्दा छौँ। हाम्रो सोचाइ या विचार भनेको चाहिँ तपाईँले what ever यो थट होइन, सोचाइ विचार, अर्को चाहिँ तपाईँको बानी, अर्को चाहिँ तपाईँको विश्वास। तिनवटा कुरा, सोचाइ विचार, जुन चाहिँ सोचाइ विचार whatever you are no, what thought or त्यसपछि तपाईँको बानी, त्यसपछि तपाईँको विश्वास। तपाईँले यो कुराहरूलाई ठिक ठाउँमा राखियो भने मान्छेको जीवन साँच्चैको। अनि एउटा कुरा स्किल चाहिँ सिक्नुपर्छ है जीवनमा, साँच्चै हो। स्किल सिकेन भने जुन स्किलले तपाईँले आफ्नो लाइफमा हरेक क्षण तपाईँको बोसको अगाडि नगए पनि तपाईँले you can make money just by sitting in front of computer. 1-2 घन्टा, 1-2 घन्टा बसेर तपाईँको होल विक कसैले बनाएको स्यालेरी तपाईँले एक दुईवटै ट्रेडमा ल्याउन सक्नुहुन्छ भने why not? It is possible. One, it is possible. I have done that, and if I can do this with 3 children, you can do it too. With that being said, भनेको त्यो भनिसकेपछि अब it's an excuse. त्यो एक्सक्युज चाहिँ नदिनु होला आफूलाई। Because मेरो घरमा यस्तो थियो, मेरो घरमा यस्तो थियो, या हेर्नु हरेक कुरा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले यदि तपाईँलाई केही कुरा गर्नु छ भने you will find the way out. मैले मेरो इक्जाम्पल दिएँ, म कुनै पनि मेरो होलिडेज या मैले लिभ मेरो हुन्छ, इभन मैले जब गर्दा लिभ पनि मैले के गरेँ भने लिभमा पनि मैले I used to read, I used to study many many सर्टिफिकेट्सहरू छ। मेरो एजुकेसनल ब्याकग्राउन्ड छ, म टिचिङको ब्याकग्राउन्ड छ, म लेक्चरर हो कलेजेसमा, युनिभर्सिटीमा पढाउने, थुप्रै वर्ष अस्ट्रेलियामा पढाएको, नेपालमा मैले 7 वर्ष पढाएको थिएँ म्याथ र साइन्स हाई स्कुलमा। ओके, त्यो भएर मैले चाहिँ अहिले तपाईँहरूलाई सिकाइरहेको छु, यो कुनै युट्युबरले सिकाउँछ नि जस्तै आउट अफ नोवेयर, त्यो चाहिँ छैन। एजुकेसनलको बाउट बिग फाउन्डेसनबाट आएको नलेजहरू मैले तपाईँलाई दिइरहेको छु। अनि स्पेसली हामीले जुन स्कुलमा पढ्थ्यौँ नि, कागज अब सरी कलम, I think बल कि बुद्धि ठुलो, अनि त्यसपछि हाम्रो what ever त्यो खालको डिबेटहरू हुन्थ्यो। अनि अहिले मैले आएर यसो सोच्दाखेरि के फिल हुन्छ भने अफकोर्स एजुकेसन भनेको एउटा कलम हो न, कलमको बढी पावर हुन्छ कि तरवारको हुन्छ त? मैले कलमकै ठुलो पावर चाहिँ देखेको छु। तर अहिलेको संसारमा तरवारले नि कतिलाई मारिरहेका छन् होइन। अब of course we cannot change what we cannot change, तर हामीले भित्रको स्टेट, हाम्रो इनर बिइङलाई चाहिँ के गर्न सक्छौँ, चेन्ज 100% गर्न सक्छौँ।
Remember missing three. हेर्नु है, मैले एउटा कुरा के भन्छु, ह्याबिट्सको कुरा गरेको छु। यदि तपाईँलाई कुनै नराम्रो ह्याबिट्स गिभअप गरेर राम्रो ह्याबिट्स हजुरलाई एडप्ट गर्नु छ भने के गर्न सक्नुहुन्छ भने तपाईँले ल सपोज एक दुई दिन तपाईँले चिट गरेर नि केही फरक पर्दैन, तर तपाईँ हरेक दिन चिट गर्नुभयो भने त you're cheating on yourself है, you're cheating on yourself. Do not cheat on yourself. अनि आफ्नो आफ्नो हातमा, आफ्नो मुटुमा हात राखेर भन्नु पऱ्यो कि तपाईँले, is this the life I really want to live है? आफूले सोध्नु पऱ्यो, do you really want to live the life you're living right now? You are in a programmed environment. यस्तो खालको इन्भाइरोमेन्टमा हुनुहुन्छ जहाँ प्रोग्राम, सबै कुरा प्रोग्राम छ है। एकछिनसम्म नोटिफिकेसन आउँछ। नोटिफिकेसन किन आउँछ फोनमा थाहा छ? तपाईँको आफ्नो थट तपाईँले युजै गर्न सक्नुहुन्न है। त्यही भएर एकदमै फोकसले चाहिँ फोकस हुनु पऱ्यो तपाईँको गोलमा, नम्बर वान। अनि you can actually use a tool like whatever. हेर्नु यो आफ्नो प्रोग्रेसहरू हेर्नलाई नोसन भन्ने एउटा टुलहरू छ। मैले तपाईँलाई देखाइदिउँला यो सायद। नोसन भनेको एक किसिमको एप्लिकेसन हो। तपाईँले त्यहाँ आफ्नो ट्रेडिङ प्लान गरेको कुराहरू त्यहाँ सबै तपाईँले टाइप गरेर just you can keep and track your record, track गर्न सक्नुहुन्छ डेलीको लागि। More tips. Remember, it's not easy for everyone to develop good habits. हेर्नु, यो त एक सही कुरा हो। जस्तै मैले यदि मेरो बुवालाई, म त 4 वर्षको थिएँ है बुवा बित्दा होइन, अब मैले यदि मेरो बुवाको ह्याबिट चेन्ज गर्न सकेँ? सकिनँ। दाईको सकेँ? दाई ठुलो दाई हुँदा त म पनि थिएँ त्यहीँ, अफकोर्स सकिनँ। Can I change your habit? Can I change my someone else habit? My someone else habit? No, I can't. हामीले सकिँदैन, अर्काको ह्याबिट चेन्ज गर्न सकिँदैन, तर आफ्नो त गर्न सकिन्छ नि त। But it's only get easier as you build up on your streak. भनेको चाहिँ आफ्नो आफ्नो तपाईँले केलाई चाहिँ गर्नु पऱ्यो भने एटलिस्ट हजुरको एउटा कुरा, यदि तपाईँ साँच्चैको त्यो मान्छे हुन चाहनुहुन्छ भने you have to go step by step, step by step है। Much like hitting your gym, maintaining your health, diet, bigger your streak, less likely you are breaking the streak. भनेको जति कन्टिन्युसली गर्नुहुन्छ त्यति तपाईँको सेम थिङ यो ट्रेडिङ प्लानमा पनि त्यही छ एक्ज्याक्टली। अनि बाई the way, last तपाईँलाई के भन्न चाहन्छु भने happy new year 2024 guys, happy new year. भोलि 2024 साल छ एन्ड I am finally मलाई तपाईँहरूको 2023मा के के राम्रो कुरा भयो मेरो बारेमा, it's lot of good things happen in my life. म आफ्नो नेपालमा भिजिट गर्न पाएँ। 2023 मेमा म नेपालमा थिएँ। Whole month I was with my brothers अनि भाउजू दाईहरूसँग बिताउन पाएँ। मेरो आमा बुवा होइसिन्न, of course they passed away. बुवा चाहिँ 4 वर्षको हुँदा बित्नु भएको थियो। आमा चाहिँ 2017 साल अक्टोबर 28मा अलिअलि बिरामी त हुनुहुन्थ्यो। नेपाल जान पाइनँ, भेट्न पाइनँ। अफकोर्स त्यो चाहिँ एउटा गिल्ट सधैँभरि रहिरहेको छ। त्यही भएर यदि तपाईँको कोही आफन्ती हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ भने उहाँहरूलाई माया गर्नु होला, उहाँलाई सकेसम्म रेस्पेक्ट गर्नु होला, किनभने they are अब इनभ्यालुएबल। उहाँको कुनै दाँजो नै छैन उहाँहरूको लभको, completely pure. And I will see you in 2024, guys, with a lot of very, very exciting videos. And lastly, तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँको कुनै 2024को गोल छ, प्लिज कमेन्टमा लेखिदिनु होला what you want to become है। तपाईँको गोल हुन्छ, फाइनेन्सियल गोल हुन्छ, ट्रेडिङ गोल हुन्छ, पर्सनल गोल हुन्छ, रिलेसनसिप गोल छ। अनि मैले चाहिँ I believe in everything, I believing in balance in everything. यदि तपाईँले आफ्नो लाइफमा आफ्नो पर्सनल हेल्थ, वेल्थ, अबन्डेन्स होइन, स्पिरिचुअल कनेक्सन सबैमा ब्यालेन्स राख्नु भएको छ भने तपाईँको लाइफमा असम्भव केही पनि छैन। जब तपाईँको इनर सेल्फसँग तपाईँ कनेक्ट हुनुहुन्छ भने तपाईँको हायर सेल्फ चाहिँ अटोमेटिकली तपाईँको इनर सेल्फमै भित्र भनेको हाम्रो आत्मा र परमात्माको मैले एउटा कुरा किन गरेँ भने I believe in that so much, I believe in God so much and I thankful to God so much. Everything happen, it's because of his ideas है। भगवान्को आइडियाले गर्दा त हो नि आज म तपाईँको अगाडि एउटा केही शब्द बोल्न पाइरहेको छु। अनि I hope you enjoy this video, guys. I'm truly grateful, truly thankful for 2023. मैले भन्दै थिएँ 2023मा के के भयो, एकदम राम्रो राम्रो कुरा भयो मेरो लाइफमा। 2024मा crazy good things are happening, really really excited. अनि I wish you good luck in your journey, guys. I wish you good luck and सबैजनाको जीवनमा सुख, शान्ति, समृद्धिको कामना गर्दै 2024 साल हजुरको धेरै उपलब्धिमय टाइम रहोस्, धेरै धेरै उपलब्धिमय टाइम रहोस्। अनि तपाईँको जीवनमा चाहिएको, तपाईँले खोज्नुभएको फाइनेन्सियल फ्रिडम छ, अबन्डेन्स छ, पिस छ, हेल्थ छ, पर्सनल रिलेसनसिप जे छ नि गोल छ तपाईँको सबै पुरा होस् भन्दै म आज यो भिडियोबाट बिदा लिन चाहन्छु। अनि thank you so much for subscribing. I can see many people are enjoying the video. अनि यो सबै कुरा मनबाट आएको कुरा हो। एज I said, यदि मान्छेले आफूले नभोगिकन अगाडि गएर भन्न चाहन्छ भने त्यो मान्छेको आवाज के हुन्छ? डगमगिन्छ। तर I have gone through that all. लाइफमा हरेक च्यालेन्जेस भोगिसकेको छु गाइस। दुःख भनेको के मलाई पनि चिनेको छु। त्यही भएर सकेसम्म यदि तपाईँ पनि कुनै च्यालेन्जेसमा गइराख्नु भएको छ भने yes, that is the way you grow yourself. तपाईँको लाइफमा यदि च्यालेन्जेस थिएन भने भगवान्ले तपाईँलाई त्यही ठाउँमा बस भन्नुहुन्थ्यो। च्यालेन्जेसले तपाईँलाई ग्रो गर्न के गर्छ? एउटा शिक्षा दिन्छ, प्रेरणा दिन्छ है। त्यो भन्दै प्रेरित रहनु होला। अनि यदि कसैलाई फरेक्स ट्रेडिङ भनेको थाहा छैन, एकजना बहिनीले मलाई मेसेज पठाउनु भएको थियो, "What is forex trading?" उहाँको आन्सर मैले एउटा भिडियोमा, थुप्रै भिडियोमा दिइसकेको छु। प्लिज भिडियो हेरिदिनु होला। यो भनेको अहिले मैले जुन बोलिरहेको छु, संसारमा यतिखेर कतिवटा करेन्सिजहरू एक्सचेन्ज भइरहेका छन्। मान्छेहरू एउटा देशबाट अर्को देशमा फ्लाइट गर्दा पनि के भइरहेछ? एक्सचेन्ज भइरहेछ। त्यो that is currency exchange भइरहेछ, त्यही नै हो। त्यो भन्दै happy new year, happy new year 2024, guys, and wish you good luck. And you know what? You are one trade away from your successful life. Bye bye.